नेपाल आज पूर्वको सप्तरी र पश्चिमको दैलेखबाट सुरु हुँदैछ। हामीले यो सुरु गर्दै गर्दा यी कुरालाई ध्यानमा राख्यौँ। हामीले भन्यौँ, हिजो नाच्नु पर्ने हामी थियो, हिजो गाउनु पर्ने हामी थियो, हिजो मादल बजाउनु पर्ने हामी थियो, तर आज गाउनु पर्ने पेसामा, बजाउने पेसामा आज पैसा आउन थालेपछि रेखा थापाहरू कम्मर भाँच्दै आए, हाम्रा दिदीबहिनीहरू गिट्टी कुट्न लोहोरेमा झरे। हामी यसका लागि आज यहाँ आएका हौँ। हाम्रो आमाले कुटेको गिट्टीको मूल्य नदिने, हाम्रो बाउले जोतेको हलोको मूल्य नदिएर हामीलाई लुटेर, हामीलाई चुसेर, हामीलाई तल पारेर, हामीलाई बुटमुनि पारेर बनाएका यी सामन्तीहरूको महल हल्लिने गरी, यी सामन्तीहरूका जग हल्लिने गरी बाजा बजाउँछौँ हामीले भनेका थियौँ। त्यो बाजा आज बज्यो। यो देशका कुनै पनि शासकीय व्यवस्थामा दलित कहिले जाने, यो देशको प्रहरीको नेतृत्व दलितले कहिले गर्ने, यो देशको आर्मीको नेतृत्व दलितले कहिले गर्ने, यो देशको ब्युरोक्रेसीको नेतृत्व दलितले कहिले गर्ने? दलितहरू जहिले पनि छेउमा बस्ने, हावा छेक्ने, कोरम पुर्याउने र ताली पिट्ने मात्र होइन भन्ने कुरा देखाउनको लागि आज हामी यहाँ आएका हौँ। बाध्यकारी व्यवस्थाले गर्दा मेरा आमालाई, मेरा माइजूलाई, मेरा भाउजूलाई, मेरा दिदीहरूलाई यो संविधानले जिन्दगीभर मुस्किलले 5वटा पेटीकोट फेर्न नसकेकी मेरा आमालाई यो संविधानले वडा सदस्यको कोट लगाइदियो।
बेला तपाईँहरू सबैजनालाई हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। यो जुझारु युवालाई तपाईँहरू आफूले आफैलाई पनि धन्यवाद स्वरूप एकचोटि ताली बजाउनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो ऐतिहासिक दिन आज हामी सफल पार्न गइरहेका छौँ।
यो सभाको प्रमुख अतिथिज्यूहरू, विभिन्न स्थानीय तहबाट पाल्नुभएका सम्पूर्ण संयोजकज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका जनप्रतिनिधिज्यूहरू, विभिन्न ठाउँहरूबाट पाल्नुभएका अभियन्ता साथीहरू, मेरा आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा यो ऐतिहासिक कार्यक्रम, यो सभ्य कार्यक्रम र इतिहासको एउटा पाइलाको यो पहिलो कार्यक्रममा तपाईँहरू सबैलाई हार्दिक सम्मान तथा स्वागत व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमको संयोजक म लगायत मेरा टिमका सम्पूर्ण साथीहरूको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु यहाँहरूको बीचमा। तपाईँहरूलाई मैले केही कुरा छोटकरीमा जानकारी गराएर कार्यक्रम समापन गर्नेछु। अन्तमा कि हामी आज यो दैलेखको टुनीखेलमा किन आएका छौँ, हामी के का लागि उपस्थित भएका छौँ, यत्र दलितहरूको उपस्थितिले के जनाउँदछ, हाम्रो उपस्थितिले के गर्दछ भन्ने कुरा हामीले त्यो देखाउनको लागि, यहाँका सामन्तीहरूलाई त्यो सुनाउनको लागि हामी तपाईँहरूको बीचमा हामी आज स्वतन्त्र ढङ्गबाट दलितहरू आफ्नो न्यायका लागि, आफ्नो अधिकारका लागि, आफ्नो स्वतन्त्रताका लागि दलितहरू एकजुट भएर, एकीकृत भएर उभिएका छन् भन्ने कुरा देखाउनको लागि हामीहरू तपाईँको बीचमा आएका छौँ। हामी आज दैलेखको बीचबाट एउटा ऐतिहासिक आन्दोलनको सुरुवात गरेका छौँ, एउटा इतिहासको एउटा जग खन्ने प्रयास गरिरहेका छौँ। म तपाईँलाई एउटै मात्र कुराको आह्वान गर्न चाहन्छु, यो राष्ट्रिय दलित जागरण अभियान नेपाल आज पूर्वको सप्तरी र पश्चिमको दैलेखबाट सुरु हुँदैछ। हामीले यो सुरु गर्दै गर्दा यी कुरालाई ध्यानमा राख्यौँ। हामीले भन्यौँ, हिजो नाच्नु पर्ने हामी थियो, हिजो गाउनु पर्ने हामी थियो, हिजो मादल बजाउनु पर्ने हामी थियो, तर आज गाउनु पर्ने पेसामा, बजाउने पेसामा आज पैसा आउन थालेपछि रेखा थापाहरू कम्मर भाँच्दै आए, हाम्रा दिदीबहिनीहरू गिट्टी कुट्न लोहोरेमा झरे। हामी यसका लागि आज यहाँ आएका हौँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हिजो मेरा बाउहरूले, मेरा बाजेहरूले कुम्लोमा मेसिन बोकेर यी सामन्तीहरूको कपडा सिलाउन गाउँ गाउँमा गए, घर घरमा गए र त्यो ठाउँमा पुगेर उनीहरूले कपडा सिलाए। आज ती हाम्रा कपडामा, कपडा सिलाउने मेसिनमा खिया लागेको छ। ससुरा मेयर बन्ने, सासू उपमेयर बन्ने हाम्रा दलित समुदायको हाम्रो मेसिनमा खिया परेको छ। त्यसका लागि हामी यो ठाउँमा आएका हौँ। हाम्रो मेसिनले काम पाउनुपर्छ भन्नको लागि हामी तपाईँहरूको बीचमा आएका हौँ। हिजो मेरा बाउले, मेरा बाजेले कुटो कोदालो आरनमा बनाए, आज अनुदानको नाममा ठुला जातिहरूले बजारमा ग्रिल पसल खोल्ने, हाम्रा आरनमा खिया लाग्यो, त्यसकारण हामी सडकमा आएका हौँ। म तपाईँहरूको बिचमा यो कुरा राख्न चाहन्छु। मैले फेरि पनि तपाईँहरूलाई अपिल गर्न चाहन्छु, अबको 10 वर्षभित्र हाम्रो पुर्ख्यौली पेसाहरू हाम्रो हातबाट खोसिँदैछ, हाम्रो हातबाट बाहिर गएका छन्। म तपाईँलाई यही कुरा अपिल गर्न चाहन्छु, हामी आज 32 दिन यो अभियान लिएर हिँड्दै गर्दा मेरा सहकर्मी, मेरा मित्र हर्क नेपाल, यी सामन्तीहरू हामीलाई देखेर हाँसे, यी सिगाने केटाहरूले गरेको आन्दोलनले के गर्छ भनेर हामीलाई देखेर हाँसेका छे। आज यी सामन्तीहरूले देख्नु पर्दछ, यी सामन्तीहरूले बुझ्नु पर्दछ हामी के को अभियान सुरु गर्दैछौँ, के का आन्दोलनहरू सुरु गर्दैछौँ। म यही कुरा भन्न चाहन्छु, आफूलाई सजिलो हुँदा कोटको बाउलाई यहाँ राख्ने, हामीलाई कुर्सी लाउने क्रममा हामीलाई बनाउँदा कोटको बाउलाई यहाँ पछाडि बनाएर राखेर यताबाट हात छिरा भन्ने दलितहरू अब त्यो कानुन च्यात्न तयार हुनुपर्छ, त्यसका विरुद्धमा एकीकृत हुन तयार हुनुपर्छ भन्नको लागि हामी तपाईँको बिचमा आएका हौँ। फेरि पनि म यही भन्न चाहन्छु, यो देशको राष्ट्रपति वा उपराष्ट्रपति मध्ये दलित कहिले बन्ने? यो देशको प्रधानमन्त्री वा उपप्रधानमन्त्रीहरूमा दलित कहिले बन्ने? यो देशका कुनै पनि शासकीय व्यवस्थामा दलित कहिले जाने? यो देशको प्रहरीको नेतृत्व दलितले कहिले गर्ने? यो देशको आर्मीको नेतृत्व दलितले कहिले गर्ने? यो देशको ब्युरोक्रेसीको नेतृत्व दलितले कहिले गर्ने? दलितहरू जहिले पनि छेउमा बस्ने, हावा छेक्ने, कोरम पुर्याउने र ताली पिट्ने मात्र होइन भन्ने कुरा देखाउनको लागि आज हामी यहाँ आएका हौँ। बाध्यकारी व्यवस्थाले गर्दा मेरा आमालाई, मेरा माइजूलाई, मेरा भाउजूलाई, मेरा दिदीहरूलाई यो संविधानले जिन्दगीभर मुस्किलले 5वटा पेटीकोट फेर्न नसकेकी मेरा आमालाई यो संविधानले वडा सदस्यको कोट लगाइदियो। मेरी आमा दिनभरि वडाको मिटिङमा जानुहुन्छ, दिनभरि नगरको मिटिङमा जानुहुन्छ, दिनभरि गाउँपालिकाको मिटिङमा जानुहुन्छ। साँझ आउँदा एक कचौरा छोला दिन्छन्, दुईटा समोसा दिन्छन्, त्यो छोला मुखमा हाल्यो, दुईटा समोसा च्यापेर घर जानुपर्ने यो व्यवस्थाको विरुद्धमा हामी उत्रिएका हौँ। म तपाईँलाई फेरि पनि अपिल गर्न चाहन्छु, दलितहरू कमजोर होइनन्। दैलेख एउटा ऐतिहासिक ठाउँ हो। एउटा ऐतिहासिक ठाउँबाट हामी एउटा ऐतिहासिक आन्दोलनको सुरुवात गर्दैछौँ। त्यो आन्दोलनको विरुद्धमा, यो समुदायका यी विभेदकारी नीतिको विरुद्धमा, यी सामन्तीहरूको विरुद्धमा फेरि पनि हरेक दलितहरू लड्न तयार हुनुपर्दछ, हरेक दलितहरू मर्न तयार हुनुपर्दछ, हामीले यो भनेका छौँ। फेरि तपाईँलाई मैले यही कुरा अपिल गर्न चाहन्छु, मेरा सम्पूर्ण युवाहरूलाई, मेरा सम्पूर्ण जनसमुदायहरूलाई, हामी माथिको विभेद अन्त्य हुँदैन भने, हामीलाई टिकट दिँदैन भने, हामीलाई सधैँ तल्लो कुरामा राखिन्छ भने यसको विरुद्धमा हामी लड्न र मर्न तयार हुनुपर्छ। यसको विरुद्धमा सबै दलितहरू उठ तयार हुनुपर्छ भन्ने कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। यी सामन्तीहरूलाई हामीले भनेका थियौँ, हिजो तपाईँको गाउँमा जाँदा, हिजो तपाईँको ठाउँमा जाँदा हामीले यही कुरा भनेका थियौँ, फागुन 1 गते दैलेखमा बज्छ, बाजा बज्छ, हरेक दलितहरूले बाजा बज्छ। आज खुसी छौँ, बाजा बज्यो, हामीले यही भन्न आएका थियौँ, हामीले यही देखाउन खोजेका थियौँ। म तपाईँलाई यही कुरा अपिल गर्न चाहन्छु, यो बाजा हामीले हाम्रो स्वतन्त्रताको लागि बजाएका हौँ, यो बाजा हामीले हाम्रो न्यायका लागि बजाएका हौँ। सँगसँगै हाम्रो आमाले कुटेको गिट्टीको मूल्य नदिने, हाम्रो बाउले जोतेको हलोको मूल्य नदिएर हामीलाई लुटेर, हामीलाई चुसेर, हामीलाई तल पारेर, हामीलाई बुटमुनि पारेर बनाएका यी सामन्तीहरूको महल हल्लिने गरी, यी सामन्तीहरूका जग हल्लिने गरी बाजा बजाउँछौँ हामीले भनेका थियौँ। त्यो बाजा आज बज्यो। हामीले तपाईँलाई यही कुरा अपिल गर्न बोलाएका हौँ। फेरि पनि म तपाईँलाई हाम्रा केही प्राविधिक कारणहरूले गर्दा हामीले भनेका जता अतिथिहरू तपाईँहरूको बिचमा भित्राउन सकेनौँ। हाम्रा केही प्राविधिक कारणहरू थिए, भनेको समयमा फ्लाइट नपाउँदा हामीले केही अतिथिहरू हामीले तपाईँको बिचमा भित्राउन सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। हाम्रो बिचमा धेरै अतिथिहरू हुनुहुन्छ। मैले तपाईँलाई मात्रै यो गाउँमा, यो ठाउँमा आज बस्दै गर्दा तपाईँलाई लागोस् यो कार्यक्रम के को लागि हो भन्ने कुरा तपाईँलाई लागोस्। यो ठाउँमा आफूलाई आफूलाई यति बेला सोच्नुहोस्, हामी मुक्तिका लागि लड्दैछौँ, हामी न्यायका लागि लड्दैछौँ र त्यो अभियानको सुरुवात दैलेखबाट भएको छ भन्ने कुरा राख्दै तपाईँहरूको बिचमा कार्यक्रम समापनसम्म यसरी नै बसेर सहयोग गरिदिनु होला भन्ने जानकारी गराउँदै कार्यक्रमबारे जानकारी गराइदिए। यसका लागि तपाईँहरू सबैलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। नमस्कार।